आज यो धरती असत्यले जगमगाइरहेको छ। यहाँ सत्य गर्ने मान्छेलाई, असल गर्ने मान्छेलाई मारिन्छ, खराब गर्ने मान्छेलाई उचालिन्छ। अनि हामी भन्छौँ भगवान पनि कहाँ मर्यो होला, जसले यो अन्याय हुन दिइरहेको छ। यदि भगवान साँचो रूपमा भगवान बाँचेको भए यो अन्याय गर्न दिँदैन थियो। त्यो कुनामा लुकेर हामी रुएको चित्कार, त्यो हामी हिँड्दा हिँड्दै मूर्छा पर्दै गरेको चित्कार अवस्था भगवानले किन देखेन होला? हामीलाई त्यस्तो लाग्छ। भगवानलाई नै पनि गाली गर्न मन लाग्छ। आमा बाबा नानीहरू, मेरो बुझाइ यो हो कि भगवानले तत्काल अहिलेको अहिले पनिसमेन्ट दिनुहुन्न। भगवानले आज खराब मान्छेलाई समाएर भाटा लाउनुहुन्न, छडी लाउनुहुन्न। आमा बाबा नानीहरू, हामीलाई लाग्छ कुनै पनि कुराको पनिसमेन्ट अर्थात् रिवार्ड अहिलेको अहिले भइहालोस्, within a short period of time. तर हामी सम्झौँ, इभन मकै छर्दा पनि फागुनतिर हामी मकै छर्छौँ भने त्यो पनि केही महिना लाग्छ फल्नलाई। असारमा हामी धान छर्छौँ, 4 महिना, 5 महिना, 6 महिना लाग्ला इभन धान फल्नु पनि, होइन र? त्यस्तै भगवानले इभन धान फलाउन त 5-6 महिना लाग्छ भने भगवानको पनिसमेन्ट सायद अलि टाइम लाग्दो हो। तर आमा, त्यो खराब मान्छेहरू भगवानको आँखामा उम्किने छैन।